हामी लगभग 5:38 भयो। 5:38 बजे घरबाट हिँडेर चाहिँ लगभग अहिले कति, अहिले 6 बज्यो भनौँ न। हामी यो चापागाउँको बाटो चाहिँ, ललितपुर चापागाउँको बाटो कहाँबाट छिर्ने हो भने ठ्याक्क महालक्ष्मी स्थान र सातो बाटो चोकको बिचको चोक चापागाउँ भन्छ नि, भाटभटेनी भएको चोक, त्यो चोकबाट भित्र छिरेर हामी अब हेटौँडा गइरहेछौँ। हेटौँडा निस्केर चाहिँ नि विराटनगर जाने यो प्लान हो।
सातो बाटो हेटौँडा यता रहेछ जस्तो। धुसेल टिका भैरव रहेछ यो ठाउँको नाम।
ल यो यता हामी लेफ्ट लागिरहेछौँ टिका भैरव चोकबाट होइन। हेटौँडा जाने एरो पनि छ, त्यसैलाई पछ्याउँदै पछ्याउँदै गइरहेछौँ। झिसमिस झिसमिस भएको छ है। 6:15 भयो, 6 बजेर 12 मिनट गइसकेको छ। अब अलिअलि बल्ल उज्यालो हुन थाल्यो है। हेलो, ल गुड मर्निङ है। तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। हामी फेरि नयाँ भिडियो लिएर आएको छौँ। मैले अपडेट त दिएको थिएँ हाम्रो नयाँ भिडियो आउँदैछ भनेर, अनि त्यसैको लागि चाहिँ अब यो भिडियो भने चाहिँ काठमाडौँदेखि कोलकातासम्मको भिडियो हो। हामी भर्खरै अहिले ललितपुरको यो हाइटबाट, चापागाउँबाट माथि हाइटमा यो तिनपाने भन्ज्याङ भन्छ, यो तिनपाने भन्ज्याङ भन्ने ठाउँमा छौँ होइन। अनि यहाँबाट अहिले बिहानको कति बज्यो, बिहानको उही 6 बजेर 24 मिनट गइरहेछ। एकदमै चिसो छ, 4 डिग्री सेल्सियस देखाइरहेछ। पछाडिपट्टि गणेश हिमाल हो जस्तो लाग्छ मलाई, त्यहाँ गणेश हिमाल हेर्न सकिन्छ है। एकदमै चिसो छ, एकदमै रमाइलो छ। अनि बिहानै निस्केका छौँ। अब यो यात्रामा चाहिँ तपाईँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। हामीसँग यो यात्रामा बसिदिनु, यो पुरै भिडियो हेर्नु। आजको यो भिडियो चाहिँ हाम्रो काठमाडौँदेखि विराटनगरसम्मको भिडियो हुनेछ। अब हामी भिडियो स्टार्ट गर्छौँ। कस्तो राम्रो झिसमिस भइरहेछ है, सनराइज देखिरहेछ कि, अति दामी। बिहानी पख है, यसरी हेर्दा रमाइलो हुन्छ। कुकुरहरू पनि उठेको छैन कि अब। बिहान हिँड्दाखेरि चाहिँ साह्रै रमाइलो हुने कि, फ्रेस भयो नि। अनि त्यसपछि अझै अब हुन्छ नि, अब कम गाडी भइदियो भनेदेखि त झन् मजा आउने कि। तर यो बाटो चाहिँ म पहिलोचोटि हिँडिरहेको छु है, यो मेरो फर्स्ट टाइम हो यो बाटो चाहिँ। दक्षिणकालीको बाटो धेरै हिँडियो। अब उता अब पहिला पहिला हामी सानो हुँदाखेरि अब त्यो त्रिभुवन राजमार्ग भन्छ नि, नौबिसेदेखि दामन पालुङको बाटो हुँदै हेटौँडा निस्किने, भैँसे निस्किने, त्यो बाटो धेरै हिँडियो। अब यो बाटो चाहिँ मेरो लागि पहिलोचोटि हो, फर्स्ट टाइम हिँडिरहेको छु। कस्तो छ त्यो पनि थाहा थिएन, सोधेर हिँडेको अहिले कि बाटो बिग्रिया ओर्या त केही छैन भनेर। चिसो छ बाहिर, एकदमै चिसो छ। बाटो चाहिँ बिग्रिया पनि रहेछ ठाउँ ठाउँमा, पहिरो गएको बिग्रेको यस्तै यस्तै छ बाटो। हुन त यो त नेपालको त अब यो रियालिटी हो है। भिर हेरौँ न कस्तो भिर के बा, सुक्खा पहिरो जाने टाइपको कि, यसलाई त पानी पनि चाहिँदैन, यो त सुक्खा पहिरो जाने खालको भिर रहेछ। कस्तो राम्रो कि तोरी फुलेको है। अनि त्यो ठाउँ हेरौँ न कति दामी देखिया के, उजाड ठाउँमा त्यस्तो है। बाटो पनि ललितपुरबाट माथि लागेर घुम्ने बित्तिकै यस्तो टेरेन आउने के।
त्यो जाने चाहिँ कहाँ रहेछ, कसरी जाने रहेछ हौ त्यहाँ?
कहीँबाट बाटो बनायो होला, बनाउनु त।
1 2 3 4 वटा।
आहा मजा आयो यार कफी, टक्क कफी खाँदै ड्राइभ गरिरहेको छु।
यस्तो बाटोमा फेरि।
ल सनन्न नयाँ बाटो हामीलाई फर्स्ट टाइम होइन। ठाउँ ठाउँमा अफरोड छ, ठाउँ ठाउँमा पिच बाटो पनि आउँछ, तर बाटो चाहिँ अब नयाँ ठाउँ भएको भएर नयाँ जियोग्राफी, नयाँ टेरेन, त्यसले गर्दाखेरि इन्ट्रेस्टिङ भइरहेछ। इन्जोय गरिरहेको छु ड्राइभिङ पनि, सिन पनि इन्जोय गरिरहेको छु, रमाइलो छ। बाटो चाहिँ यस्तै छ।
सानो गाडी पनि आउँछ आउँछ, तर अप्ठ्यारो हुन्छ, अलिकति छुन्छ कि भनेर विचार गरेर चलाउनु पर्यो। तर आउनु त आइहाल्छ। राम्रो ठाउँ छ है एकदमै। भ्यू हेर न कस्तो यो चट्टान क्या, अनि त्यो ट्रक रोकिरहेछ नि माथि, झर्ना हेरौँ न ल, झर्नाबाट ठ्याक्क त्यो ट्रक ड्राइभरले पानी खान खोजिया जस्तो छ, अथवा केही पानी भर्नलाई हुन्छ नि।
पानी
दामी ठाउँ रहेछ नि त। एक घन्टामै यस्तो राम्रो ठाउँ आइदो रहेछ यार। यता पनि रमाइलो रहेछ ठाउँ चाहिँ।
जस्तो छ।
ए, झर्ना भएको ठाउँ दामी ठाउँ रहेछ नि। नुहाइ धुवाइ गर्न पनि हुने रहेछ। ट्रकमा हिँड्ने मान्छेहरूलाई त कहाँ गएर नुहाउने के गर्ने भन्ने हुन्छ नि त, यस्तोमा त साह्रै मजा आउँछ। तपाईँहरू झर्नामा नुहाउनु भएको छ भने कमेन्ट गर्नु है। म त नुहाएको छु धेरैचोटि त होइन, एक दुईचोटि चाहिँ नुहाएको छु, रमाइलो भएको थियो।
रोड नै पुरै खाली छ
है। चितलाङको बाटो हुँदै हामी एकचोटि चितवन गयौँ हेटौँडा निस्केर, अनि त्यसपछि फर्किँदा फेरि दक्षिणकालीको बाटो आयौँ। हामी चितलाङ हुँदै हेटौँडा गएको हाम्रो भिडियो छ, त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो पनि हेर्नु, त्यो पनि असाध्यै रमाइलो गरेका थियौँ हामीले। अनि एक घन्टामा यति नजिकै हुन्छ नि, अब यस्तो राम्रो ठाउँमा आइँदो रहेछ। यो पनि ठाउँ राम्रो लाग्यो मलाई। यसो बसेर खान मिल्ने स्पटहरू केही भयो भनेदेखि त एउटा हुन्छ नि ड्राई पिकनिक जस्तो अथवा त्यस्तै आउनु पनि रमाइलो हुने रहेछ। हिमाल पनि एकदम राम्रो देखियो क्या त्यो अघि त्यो ठाउँबाट, कस्तो राम्रो देखियो। ललितपुरको हाइटबाट चाहिँ दामी देखिँदो रहेछ, अग्लो पनि भयो। कस्तो राम्रो के, चिटिक्क परेको घरहरू टाढाबाट हेर्दा कति राम्रो देखिने है। चिसो छ चिसो, अहिले त एटलिस्ट 8 डिग्री सेन्टिग्रेड सेल्सियस भनेर देखाइरहेछ। अघि त 4 डिग्री, एकचोटि त स्नोफल भनेर त्यो स्नोफलको इन्डिकेटर पनि देखाइदिइरहेको थियो। अब काल्चे भन्ने ठाउँ आइपुग्यो है। 0080 नम्बरको सरकारी गाडी अगाडि लागेको छ, स्कोडा चेकोस्लोभाकियाको गाडी अगाडि लागेको छ। नम्बर पनि 80 रे, 001 झ 0080। काल्चे भन्ने एउटा चिटिक्क परेको गाउँ रहेछ, त्यही आए जस्तो छ। घाम चाहिँ उदाइसकेपछि पनि हामीले अहिलेसम्म त्यो सन लाइट चाहिँ भेटेको छैन भनौँ न, सूर्यको किरण चाहिँ भेटेको छैन। तर पारी डाँडामा चाहिँ त्यो ठ्याक्क हुन्छ नि गोल्डन आवर जस्तो देखिरहेको छ कि। कहाँ हिँड्नुभयो दिदी बिहानै? घाँस काट्न हिँड्नु भएको जस्तो छ, हँसिया बोकेर। जाडो छ, चिसो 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 हावा चलिरहेको छ है। यो कुकुरले भ्यू हेरेको हेर्नु। बगुवा भन्ने ठाउँ आइपुग्यो है। गोगन घरी खानेपानी उपभोक्ताको सामाजिक नक्सा भनेर खै के को नि के नक्सा छ।
Social map.
यस्तो के।
पारिपट्टि पनि बस चल्दो रहेछ पुरै।
ओ भाले भाले ए पोथी।
आम्मा, जाऊ जाऊ जाऊ।
हेर यो कुकुर हेर, तिमीलाई रोस्ट बनाइदिन्छु है, अहिले बाटो काट्यो भने।
ल कहाँ गयो? तिमीलाई चाहिँ रोस्ट होइन, आफूलाई चाहिँ आहा, घाम देखियो। Prestige Atal diaper.
बाहिर 9 डिग्री भए पनि भित्र यहाँ 22.5 छ, त्यो भएर न्यानो भइरहेछ। खोलाहरू
क्रसर धेरै छ जस्तै यहाँ। बस त आउँदैछ।
लङ रुटको बस छ।
त्यो बस हेर्नु न।
यस्तो यस्तो बाटोमा है नाइट बस लिएर आएर रुट पर्मिट पनि दिया हुँदैन कि, यो त यत्तिकै त्यो छाडा हिसाबले ल्याइरहेछ कि यिनीहरूले।
यताभित्रतिर कतै चेकिङ छ कि,
कट्दै कट्दैन यस्तो गाडीहरू त।
यतातिर चेकिङ रहन्छ, त्यही भएर।
कहाँबाट बगेको त्यो खोला पनि झर्ना बनिदियो कि खोला। के आयो, कुन चाहिँ ठाउँ आयो त? घाम फेरि यस्तो आँखामै आएछ कि गाडी चलाउन गाह्रो भइरहेछ कि अहिले। गङ्गटे, गङ्गटे भने त अस्ति नुवाकोट जाँदा पनि आएको थियो जस्तो लाग्यो।
हो।
बाई the way हामी अस्ति नुवाकोट गएको थियौँ होइन, के भन्छ टोखा हुँदै अनि गुर्जेबाट गङ्गटेहरू होइन यो ठाउँतिर गएको थियौँ, एकदम रमाइलो भएको थियो। अनि टक्कसँगले त्यहाँ खोलामा चाहिँ साइडमा बसेर खाएर एकछिन इन्जोय गरेर खेलेर फर्केका थियौँ। त्यो भिडियो लेटेस्ट भिडियो नै छ, त्यो हेर्नुभयो भने चाहिँ त्यो पनि एकदमै रमाइलो भएको थियो। अनि पिकनिक स्पट पनि एकदम राम्रो रहेछ कि त्यहाँ खोलामा ट्याक्क ठ्याक्क अहिले यो गङ्गटे भन्दा याद आयो कि त्यहाँ पनि गङ्गटे भन्ने ठाउँ छ, एकदमै नजिक काठमाडौँबाट। यो बाटो हेर्नु न कस्तो दामी कि, स्नेक स्नेक जस्तो टाइपको। सकियो बाटो, यहाँ फेरि अफ रोड आयो। खुसी धेरै क्षणको रहेन, बिचको रमाइलो अफ रोडले लग्यो। ठिङ्गन आयो, ठिङ्गन ठाउँको नाम पनि बकैया ठिङ्गन रे, बकैया ठिङ्गन आयो, बकैया ठिङ्गन आयो, सकियो गाउँ। अब ऊ त्यहाँ रहेछ।
दुईवटा घरको गाउँ।
कस्तो राम्रो काम भयो है।
ल हामी खोर भन्ज्याङ भन्ने ठाउँ आइपुगेका छौँ है। अनि त्यहाँ पारी पुल बनाइरहेको रहेछ। खोर भन्ज्याङ भन्ने ठाउँ यही हो। टेक्निकली हामी दुईवटा के अरे भन्ज्याङबाट हामी तल झऱ्यौँ नि त। भन्ज्याङ भनेको चाहिँ दुईवटा डाँडाको बिचको पासलाई भन्ज्याङ भन्छ होइन। त्यस्तै भयो, ठ्याक्क हामी डाँडाबाट तल झरिरहेको छौँ कि। यतातिर घामै लागेको छैन। चिया खान खोजिरहेको छौँ हामी चाहिँ। अब अलिकति घाम लागेको ठाउँ भयो भनेदेखि ठिक हुन्छ भन्ने कुरा हो। आले गाउँ।
कति सानो सानो स्टप है गाउँको।
दुईवटा दुईवटा घरको अब खोइ माथि माथि छ कि अब गाउँ घरहरू। अब यो रोड हो नि त, यो त अब
कागज फुल चाहिँ कस्तो राम्रो फुल्ने है आजकल।
मलाई घर कस्तो क्युट लाग्छ।
राम्रो। हाम्रो पनि भिडियो आयो। लोसे डाँडा आइपुग्यो। कस्तो लोसे रहेछ यार, तैट
लोसे डाँडा।
लोसे डाँडा आइपुग्यो। ऊ त्यही हो कि अघि त्यो पुल बनिरहेछ भनेको थिएँ नि मैले, त्यही पुल हो, नेपाली काङ्ग्रेसको कार्यालय रहेछ लोसे डाँडा।
ए। दुईटा घर छ, लोसे डाँडा सकियो।
सक्यो, कट्यौँ होला हामी डाँडा। अब बाटोमा छौँ नि त हामी।
नामै लोसे डाँडा अनि लोसे त भइहाल्यो।
पहिरो चाहिँ गाह्रो रहेछ, ठाउँ ठाउँमै गाह्रो रहेछ पहिरो चाहिँ। मोडै पछि एउटा एउटा पहिरो गएको छ कि। हाम्रो नेपालको चाहिँ अब भूगोल नै यस्तो छ कि नेचुरल्ली पनि च्यालेन्ज कि। ल गाइज, 8 बज्यो गाइज। ब्लगरहरूको गाइज होइन। 2 घन्टा 18 मिनट भइसक्यो गाडी चलाउन थालेँ। 61 किलोमिटर पुरै घुमाउरो उकालो ओह्रालो बाटो कभर गरियो। 20-25 किलोमिटर अझै होला सायद हेटौँडा आइपुग्नुलाई। घाम लागेछ, न्यानो भएको छ अहिले, रमाइलो छ। कस्तो दामी मोड रहेछ।
श्रद्धाञ्जलीको।
आजकलको भुराभुरीहरूले बाइक कुदाएको देख्दा श्रद्धाञ्जलीको माला लिएर पछि पछि कुदौँ जस्तो लाग्छ भनेर यहाँ ट्रक सायरी, हाइवे सायरी आयो है यहाँ। यस्तो छ ल।
कति क्युट है। हामी नास्ता गर्ने ठाउँमा कति क्युट पपी छ। के भयो?
थार होइन सर यो?
होइन, जिम्नी।
अच्छा, जिम्नी।
सुजुकीको हो यो।
ल, कस्तो क्युट ठाउँ छ।
कति राम्रो चिटिक्क सानो।
सानो छ तर जहाँ पनि जान्छ।
है?
यसलाई हामीले मुस्ताङ, मनाङ अनि धादिङको रुबी भ्याली, रारा सबै ठाउँ लिएर गइसक्यो।
मजाले तान्छ।
उहाँलाई इन्ट्रेस्टिङ लागिरहेछ।
निस्किन्छ खालि।
ओ, भाले पनि बाँच्यो।
के गर्छौ? तिमी सानो छौ?
अर्को ठुलो पनि रहेछ नि त।
माउ होला नि त।
हजुर।
यहाँ त पुरै
ल।
आइज, आइज, आइज।
के गर्दै?
हामी चाहिँ एकछिन चिया नास्ता खानलाई यहाँ आएको छौँ। यो ठाउँलाई के भन्छ?
यसलाई जितपुर भन्ज्याङ छ।
जितपुर भन्ज्याङ?
भन्ज्याङ। यहाँबाट त्यो मकवानपुर गढी 3 किलोमिटर।
यहाँबाट? ए ल।
हेटौँडा।
20-21।
ए।
त्यही त, 20-21 किलोमिटर हेटौँडा भनेपछि एकदम मजाले घाम लागिरहेछ। अनि त्यसपछि ब्रेकफास्ट पनि गरेको छैन नि त, त्यो भएर अब यहाँ एकछिन आएको छौँ। अनि सानो यहाँ पप्पी पनि छ।
खेल्दैछ त्यहाँ।
ल, हामी चाहिँ अब यहाँबाट ठ्याक्क मकवानपुर गढी लगभग 2-3 किलोमिटर मात्रै बाँकी छ। जितपुर भन्ज्याङ भन्ने ठाउँमा चाहिँ यो होटलमा हामी यो रेस्टुरेन्टमा आएर बसेर खायौँ, ब्रेकफास्ट गऱ्यौँ होइन। यहाँ बस्ने ठाउँ पनि रहेछ। त्यो भएर तपाईँहरू पनि यो कान्ति राजपथ यो बाटो हिँड्नु भएको छ भनेदेखि चाहिँ यहाँ आएर चाहिँ डेफिनेटली खाजा नास्ताहरू यताउता अनि बस्नु पऱ्यो भने पनि यहाँ रुमहरूको एभाइलेबिलिटी रहेछ, बाथरुम पनि, पानीहरू सबै राम्रो छ। अनि त्यसपछि उहाँहरू चाहिँ ओनर हुनुहुँदो रहेछ, एकदमै रमाइलो मान्छे हुनुहुँदो रहेछ। अनि दिदीले पकाएको खाना पनि साह्रै मिठो लाग्यो। अनि मान्छेहरू पनि अति नै हस्पिटेबल हुनुहुँदो रहेछ। त्यो भएर डेफिनेटली आउनु होला है यो ठाउँमा।
हस्।
हस्, धेरै धेरै धन्यवाद।
हुन्छ।
हामी निस्किन्छौँ अहिले। ल, साह्रै राम्रो। काठमाडौँ बाहिर निस्केपछि चाहिँ मजा आउने के। अब अहिले हामी मकवानपुर गढी नजिकै छौँ होइन। कस्तो राम्रो छ क्या अब।
कस्तो मजाको काम है।
एसी बन्द गरेर झ्याल खोलेर हिँडिरहेको छु, फेरि यहाँ अगाडि ट्रकहरू आइपऱ्यो। मोबिल र डिजेलको चाहिँ धन्दा खाँदै इस्कुस र केरा।
लोकल। हलुवा बेच पाइने रहेछ।
हेटौँडा 20 किलोमिटर रे।
हामी त हेटौँडै पुग्यौँ। स्कुल बस कुरेर बसेका होला।
भाइरल बनाइदिनु पर्ने। स्कुल बस कुरेर बसिरहेछन्। आज वेन्सडे भयो।
कस्तो विकेन्डको भाइब्स आइरहेको तर।
त विकेन्ड नै हो नि अब त।
अँ, त्यही भनेर
घुम्न हिँडेको भएर।
बाहिर निस्केपछि अब हामीलाई सबै कुरा अब त्यो
जान ला भएर। कस्तो स्याटरडे जस्तो भाइब्स आइरहेको।
तिथि सिथि सायद हेर्दैन नि त, अब निस्किसकेपछि सक्यो। हामी अब गढीको नजिक नजिक पुगेका छौँ होइन, गढीको नजिक नजिक पुगेका छौँ।
घरहरू पनि कति 2 किलोमिटर छ गढी।
यो अगाडिको ट्रक चाहिँ दुध कलेक्ट गर्दै हिँडिरहेको जस्तो छ, तर रेकलेसली चलाइरहेको जस्तो लाग्यो कि मलाई चाहिँ, खाली भएर पनि होला सायद।
दुध ट्याङ्की। पाखुरा फुस्केला जस्तो भइरह। कस्तो राम्रो भेरी भेरी।
वेदर पनि साह्रै न्यानो भएको छ अहिले चाहिँ। 12 बाहिरको टेम्परेचर 12 डिग्री सेल्सियस भन्दा। यहाँ रिजोर्ट पनि रहेछ कि, होटल
गढी भ्यू, गढी भ्यू।
गढी भ्यू एन्ड रिजोर्ट।
कताबाट जाने रहेछ गढी दरबार?
ल हामी गढी बजार आइपुग्यौँ, मकवानपुर गढी हो यो चाहिँ, यस्तो टाइपको छ है। ल हेर्न सक्नुहुन्छ यहाँ होटल रिजोर्टहरू पनि रहेछ एक दुईवटा। अनि त्यसपछि अब यस्तो खाने खाजा घरहरू होइन।
ए, यहाँबाट जाने रहेछ दरबार।
अनि ऐतिहासिक मकवानपुर गढी दरबार जाने बाटो भनेर यहाँ माथि ढलान गरेको उकालो बाटो रहेछ, गाडी जान्छ। अनि ए ऊ त्यहाँ माथि खुड्किलाहरू रहेछ नि त टन्नै। अनि यतापट्टि चाहिँ सायद हेटौँडाहरू केही देखिरहेको होला, अब तुवालो लागेको छ, तर कस्तो दामी फ्ल्याट ल्यान्ड के।
फ्ल्याटै फ्ल्याट रहेछ पुरै।
यो त यसो हेर्दाखेरि त दामी छ है, फ्ल्याट ल्यान्ड के पुरै। कतातिर हो?
के गाउँ हो, आउँदा आउँदै सकिसक्यो।
मकै
शिखर कटेरी बजार रे, शिखर कटेरी बजार।
चण्डिका माध्यमिक विद्यालय। छ है।
अब चाहिँ हामी लगभग तल डाँडोको तलै आइपुग्यौँ, फेदमै आइपुग्यौँ होइन। अनि अब मेरो हिसाबमा 3 किलोमिटर जस्तो उसमा चाहिँ चौडाँडा हो कि के भन्ने ठाउँ आउँछ।
चुच्चे होला।
अनि त्यसपछि त्यहाँबाट चाहिँ हामी मदन भण्डारी हाइवेबाट सिन्धुलीतिर लाग्छौँ।
What is that?
ल तलै आइएछ। यस्तो फ्ल्याट ल्यान्ड हेरेर होइन, यो हेरेपछि फिल हुन्छ नि।
कताबाट छुट्टिने?
ल चुच्चे खोला बजार आइपुग्यो है, चुच्चे खोला मार्केट चाहिँ ठुलै बजार रहेछ त यहाँ।
कस्तो राम्रो रहेछ है।
यहाँ हेर नि, 36 सालदेखिकै पहिलो तथा पुरानो श्रीकृष्णको खुवा बिक्री हो कि, पुरै खुवा बजार रहेछ नि त। यहाँबाट खुवा लाने मान्छेहरूले यहीँबाट लाँदो रहेछ है। ल ल यो चाहिँ खुवा जङ्सन रहेछ, खुवा लानेहरूको खुवा जङ्सन।
त्यो उता छिटकाली जाँदाखेरि
सोर्स अफ खुवा पनि टन्नै रहेछ यहाँ, गाई भैँसी पालन रहेछ मान्छेको। चौघडा बजार भन्ने आयो फेरि अर्को है।
फेरि आएको छ।
अनि यहाँ चाहिँ एउटा एरो आयो यसरी। अब हामी यहाँबाट लेफ्ट जान पर्यो सिन्धुली जानलाई। अनि 115 किलोमिटर सिन्धुली भनेर यहाँ एरो छ। अनि बिचमा खुइलिएको हाम्रो देशको झन्डा। अब यहाँ चाहिँ ठुलो गेटै आयो है, सिन्धुली 115, भिमान 133, धरान 311। अब धरानलाई हेर्दै जाने हो हामी त आज। लगभग 400 किलोमिटर अब यहीँबाट पर्छ हामीलाई त। ठिक छ, अब स्टार्ट गऱ्यौँ हामीले 115 यात्रा। अब हाम्रो हुन्छ नि सिन्धुलीसम्मको रहनेछ। बाटो चाहिँ होपफुली अब यस्तै बाटो हुनुपर्ने हो। सिन्धुलीबाट भिमानबाट पूर्व त राम्रै बाटो छ। यता चाहिँ अब विद्यालय क्षेत्रहरू। यो मेरो फर्स्ट टाइम हो है, यो बाटो म पनि हिँडेको छैन। यो हाइवे म पहिलोचोटि, आज पहिलोचोटि यो जुर्यो। अनि यस्तै छ। ल हामी अहिले साउथ इस्टतिर अहिले गइरहेछौँ होइन। अब यो टेक्निकली अब साउथ इस्ट अहिले अलिकति साउथतिर मोडिया भएर साउथ इस्ट हो, नभएदेखि त अब पूर्वै जाने त हो नि, हेटौँडाबाट पूर्व जाने हो। अब पत्लैयासम्म गइरहनु पर्ने त्यो जुन डिस्टेन्स हुन्थ्यो पत्लैयाबाट निजगढ होइन, त्यो सबै डिस्टेन्सलाई चाहिँ हामीले स्किप गर्न मिल्यो। अब बर्दिवाससम्मको डिस्टेन्सलाई हामीले यही रोडबाटै कभर गर्ने भयो कि लगभग भनौँ न। भनिसकेपछि हामीलाई धेरै छिटो हुन्छ यो बाटो, डिस्टेन्स वाइज चाहिँ हामीलाई धेरै फिजिबल भयो यो बाटोबाट पूर्व जाँदाखेरि चाहिँ। ल पुरा अगाडि नाचेर होइन,
बिहेमा चन्ती गरेको जस्तो।
एउटा ट्रिप कहाँ हो यो, कहाँको ट्रिप हो यो?
पिकअप गाडीमा पछाडिपट्टि केटाहरू पुरा म्युजिक बजाएर डान्स गरिरहेछन् कि अब केटाहरू। तोरी बारी। वाउ, अफ रोड।
फेरि अफ रोड आयो।
अफ रोड आयो। ग्रेभल बाटो होइन, अफ रोड यहाँ। यहाँ अहिले स्कुलको बच्चाहरूको फेरि।
फ्रकको तल सुरुवाल लाउने डिजाइन चाहिँ गाउँले यहाँ पनि रहेछ। फ्रकको तल सुरुवाल लायो नि ए।
सात तले।
ल है त। छैन फेरि।
त्यस्तो चाहिँ भएन। ए, त्यो त अर्कैको रहेछ त्यसमा। टिपिओ नेपालको अफिस हो। फुलै छैन तर फुल चाहिँ यत्रो लामो है। के यो खहरेको हो?
खहरै हुन्छ, खोलै हुन्छ। त्यसको कटान क्षेत्र हेर्नु न कत्रो छ। पाथिभरा भन्ने ठाउँ आयो। कस्तो राम्रो बाटो छ कि सानो।
सिलिलिली परेको।
हेर्नु न बाटो यहाँ, तराईको बाटो है। मकवानपुर जिल्लामै छौँ हामी अहिले। अघिसम्म त मकवानपुरमै थियौँ, अहिले कहाँ छौँ अब? बागमती गाउँपालिका भन्दो रहेछ। अनि त्यसको यहाँ बोर्ड आयो फेरि। सिन्धुली जानलाई चाहिँ 67 लेफ्ट, सबै लेफ्ट रहेछ। राई गाउँ चाहिँ सिधै जाने। 67 किलोमिटर सिन्धुली। झुक्किने ठाउँमै रहेछ फेरि, मोडमै सिधा बनाइदिएको रहेछ बाटो। यस्तै छ।
बागमती गाउँपालिका नै रहेछ यहाँ पनि।
ल, गुर्जी भन्ने गाउँ आयो होइन। हरिहरपुर गढी गाउँपालिका भनेर यता सिन्धुली लाग्यो। बागमतीको पुल थियो, अनि त्यो पुल क्रस गर्ने बित्तिकै अब यता गुर्जी भन्ने ठाउँ लाग्यो। यो चाहिँ सिन्धुली जिल्ला हो, अनि हरिहरपुर गढी गाउँपालिका भन्ने रहेछ। अब हामीले मकवानपुरलाई चाहिँ बाई बाई गऱ्यौँ।
हो, यहाँबाट गएको म ल। अहिले त उजाडै हुँदो रहेछ है बाहिरतिर त।
बाटो चाहिँ राम्रो छ, सनन बाटो छ। अनि मलाई यो बाटोको एउटा राम्रो कुरा के लाग्यो भने, जस्तो भिमानबाट पूर्व जाँदाखेरि जुन त्यो सिन्धुलीको बाटो आउँछ नि उतातिरको, त्योभन्दा यतापट्टिको सिन्धुलीको बाटो चाहिँ मन पऱ्यो कि मलाई। यो चाहिँ अझै राम्रो बाटो हो जस्तो लाग्यो मलाई। उता भिमानबाट उता पूर्वको भन्दा पनि यहाँबाट सिन्धुली बजारसम्म निस्किने बाटो चाहिँ अझै राम्रो हो जस्तो लाग्यो मलाई।
यतातिर धेरै गाडी नहिँडेर नि होला क्या सायद।
त्यो पनि हुनसक्छ।
यतातिर खोइ गाडी नै चल्दैन रहेछ।
रतनपुर लोकल गाडीहरू अलिअलि देखिया छ, बाइकहरू पनि फाटाफुट्टा मात्रै छ। नभए लगभग सबै बाटो आफ्नै लागि भन्दा नि केही फरक नपर्ने। 100मा 120, 130सम्म पुग्यो अघि स्पिड।
सुत्रो गर्नु पर्थ्यो।
ल, हामी जाँदैछौँ, लगभग काठमाडौँबाट 150 किलोमिटर भइसक्यो है। 10:30 बज्यो।
अब के भन्छ, सिन्धुली पुग्नलाई लगभग मेरो हिसाबमा 50-55 किलोमिटर अथवा त्यति पनि छैन होला,
53 थियो अहिले।
त्यति पनि छैन होला। पुलहरू डिजाइनहरू हेरौँ न, गाउँहरू एकदम रमाइलो रमाइलो गाउँहरू के। यो गाउँ चाहिँ अहिले पनि यो व्यावसायिक हिसाबले चाहिँ यहाँ होटलहरू त्यो विस्तार भइसकेको रहेन रहेछ होइन। अनि त्यो भएको भएर कस्तो राम्रो तल माछा मारिरहेको रहेछ नि दाइले। ओहो कस्तो राम्रो यार, जाने ठाउँ पनि रहेछ,
कस्तो राम्रो ठाउँ है।
माछा किन्ने।
खोला टक्क बगर रहेछ, गाउँ यही भयो कि फेरि गाउँ नभए भए चाहिँ तल गएर चिया खानुहुन्थ्यो। दामी ठाउँ छुटेको।
पुल पनि कस्तो राम्रो क्या। महेन्द्र झाडी रे ल के हो झ्याडी। यता चाहिँ तोरी धेरै रोप्दैन रहेछ जस्तो है, मकै रोप्दो रहेछ।
मान्छेको लाइफ कति चिल छ।
घाम ताप्यो आनन्दले बस्यो है, धेरै हाई एक्सपेक्टेसन नै छैन, रमाइलो जिन्दगी है, चिल लाइफ।
चिल
एक्सपेक्टेसन धेरै ठुल्ठुलो पनि छैन, हेर्दै थाहा हुन्छ। त्यस्तै मान्छे चाहिँ ज्यान
रिटायरमेन्टमा बस्ने ठाउँ जस्तो कि आनन्दको पिस हेर्नु न, शान्त, केहीको तनाव छैन होइन।
त्यही भएर यसो एक दुई रोपनी जग्गा भयो भने खानेकुराहरू फलाउने,
आफूले खाने तरकारीहरू यसो लगायो ओऱ्यो, अलिअलि फलफुलहरू सबै कुरा लोकल्ली एभाइलेबल भइहाल्छ, त्यो पनि रमाइलै हुन्छ।
थोरै धान लगाउने, थोरै तरकारी लगाउने, फल।
ल हामी चाहिँ फेरि अलिकति यहाँ फर्केर एउटा यता जाने एउटा राम्रो बाटो देखियो कि, यसले हामीलाई हाम्रो चिया पसलसम्म पुर्याउने भयो। अनि यो देखेर चाहिँ हामी यतातिर मोडिया छौँ, चिया जङ्सन, चिया चौतारीतिर। अब यहाँ राम्रो चिया पसल एउटा स्थापना गरेर आफैले चिया कफी बनाएर खाएर अनि हिँड्न पर्ने छ क्या, त्यस्तो छ कुराकानी चाहिँ।
एउटा दिदीले खोल्छ अरे चिया पसल।
कस्तो राम्रो खोला।
अनि त्यो भएर चट्टसँगले के गर्ने, खोलामै जाने?
यतै रोकौँ न।
ओहो के हो यार, दलदल जस्तो छ कि हो?
होइन
दलदल रहेछ। ल हामी चाहिँ अहिले ठ्याक्कै यो खोला, अब मलाई खोला देख्नै हुँदैन, अब यस्तो सानो खोला छ, पानी बगिरहेछ होइन, चिया खान मन लाग्यो। अनि यहाँ यसो वरिपरि देखाइदिउँ त, वरिपरि यता गाडी, अनि यता वरिपरि, यता काहीँ चिया पसल देख्नुभयो त? छैन होइन। अब यहाँ चिया खाने हो क्या। अब यहाँ पहिला चिया पसल हामी स्थापना गर्छौँ, अनि चिया पसल स्थापना गरेर चिया र कफी खान्छौँ, अनि त्यसपछि जान्छौँ। त्यही गर्न खोजे हो।
जस्तै हामीलाई लोभ नदेखाउनु न, हामीलाई पनि जानु भएको छ। हामीलाई पनि
हेलो, हाम्रो गुरुजी त के हो यस्तो?
खोला खोलामा जाँदैछन्।
चिया पसल स्थापना गर्ने भनेर खोलाको बिचमा जाने। मस्ती छ है।
यसरी कफी बनाएर खाइँदैछ होइन। अब यहाँ पानी पनि लगभग ओहो धेरै तातो भएछ, धेरै नै तातो भएछ।
धेरै तातो भयो है पानी त, त्रास
स्विमिङ गर्न गइयो नि त।
यी टक्क म खोलामा अलिकति स्विमिङ पनि गरेँ, अनि त्यसपछि अब टक्क यसरी कफी खाने। अनि अहिले लन्च खान त बाँकी नै छ, लन्च अब अलिकति माथि अझै 100 किलोमिटर जति माथि गएपछि खाने भन्ने प्लान छ। अब यो कफी चिया कफी खाएर आराम गरेर एकछिन, अनि त्यसपछि अब निस्किन्छौँ। यस्तै छ, रमाइलो छ, साह्रै रमाइलो भयो। पानी पनि एकदम सफा रहेछ। अनि यहाँको लोकल मान्छेहरू पनि नुहाउने जस्तो लाग्यो कि यो ठाउँ चाहिँ। यहाँ स्याम्पूहरू यताउता त्यो फालिरहेको रहेछ, अब त्यस्तो गर्नु चाहिँ हुँदैन, तर उनीहरूले त्यस्तो गरिरहेको रहेछ। अब मैले आएँ, स्विमिङ खेलेँ, रमाइलो भयो, हामीले खुट्टा सुट्टा चोब्यौँ, रमाइलो गऱ्यौँ। यस्तै छ। ल कफी टेस्ट गरौँ है त। ठिक छ, ब्ल्याक रोस्ट हो, मिठो छ। 28 किलोमिटर रे धरान 200।
200 किलोमिटर त जानुपर्छ होला।
किन नपर्नु, धरानभन्दा टाढा लानु पऱ्यो नि हामीले।
सदराबाट धमिले बजार। ल हामी पुग्यौँ धमिले बजार।
धमिले बजार आइपुग्यौँ। धमिले चिटिक्क परेको बजार रहेछ, सानो होइन, तर यहाँको लागि ठुलै बजार हो यो। लुगा फाटोदेखि लिएर रेस्टुरेन्टहरू, हार्डवेयरदेखि स्कुलहरू त भइहाल्यो। फिजियोको बजार रहेछ जे होस्, हस्पिटल पनि रहेछ ल। र हलो जोतेर आइरहेछन् दाइ, एक हल गोरु रहेछ।
अहिले पनि है गोरु बलौटा।
बलौटा यो ठाउँको नाम चाहिँ गजब कि। हामी अहिले कमलामाई गाउँपालिकामा छौँ, सिन्धुली जिल्लाको होइन, नगरपालिका, कमलामाई नगरपालिकामा।
नगरपालिका।
अनि त्यसपछि यहाँको यो फाँटहरू हेरौँ न कति राम्रो क्या, तल खोला पनि कस्तो मजा आएको। अब हामी सिन्धुली बजारतिर पुग्न पुग्न लाग्यौँ। अब केही किलोमिटरमा चाहिँ सिन्धुली पुगिन्छ। अनि त्यहाँबाट अब विमान कनेक्ट गरेर विमानबाट पूर्व लाग्नुपर्छ फेरि, यस्तै छ। हो
खोइ
खेल्न त हुन्थ्यो तर के गर्नु,
अहिले
बेला नको बेला यो
दसैँमा हाल्दा होला के त्यो
माघे सङ्क्रान्तिसम्म पनि हुने भयो नि त।
अर्को वर्ष दसैँसम्म।
ल यहाँ के टनेलको खन्ने कामहरू, के प्रोजेक्ट के वर्क भइरहेको जस्तो छ, के हो थाहा छैन है। यसो हेर्दाखेरि टनेलै जस्तो देखियो। यो के रहेछ यहाँ फेरि बोर्डहरू पनि रहेन रहेछ कि यो परियोजनाको बारेमा चाहिँ त्यो विस्तृत हुन्छ नि, अब त्यो जानकारीमूलक त्यो बोर्डहरू राख्नुपर्छ नि, त्यो छैन रहेछ। यो कसैलाई थाहा छ भनेदेखि हाम्रो भिडियो हेरिरहनु भयो हाम्रो भ्युवरलाई कमेन्ट गरिदिनु न, यो के रहेछ, यो के बनाउन खोजेको रहेछ। यहाँ चाहिँ अलिकति अफरोड रहेछ। यो खट्टार बजार भन्ने ठाउँ आइपुग्यो, खट्टार रे होइन। अनि यहाँ चाहिँ पिच हुन बाँकी रहेछ कि यति बजार चाहिँ लगभग भनौँ न 300 मिटर जति बाटो चाहिँ पिच हुन बाँकी जस्तो लाग्यो। यहाँबाट फेरि पिच स्टार्ट रहेछ, किन त्यस्तो गरेछ त? यहाँबाट फेरि पिच छ क्या। Why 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 कस्तो मजाको है
तोरीबारी।
तोरीबारी।
School area. अहिले चाहिँ फेरि स्कुलको एक्जामहरू चलिरहेको रहेछ, केटाकेटीहरू सबैजना कुट बोकेर एक्जामबाट दिएर फर्किरहेको छ कि। ए यस्तै छ, स्लो छ क्या यहाँको पेस हुन्छ नि लाइफ, आफ्नै सुरको छ होइन। यङ मान्छेहरू खासै देखिएको छैन, कि चाहिँ बच्चा कि चाहिँ बुढाबुढी मान्छेहरू नै छन् प्राय, त्यस्तै छ। खट्टार बजार कटियो ल।
सुन्तला किन्न आउँदैछ। जुनार हो होइन, सुन्तला। यसरी हटिया लगाइरहेछ है। हामी सिन्धुली पुग्यौँ। टेस्ट गर्न लाग्यो ल।
एउटा टेस्ट गरिदियो।
यस्तो चाङ छ अहिलेको मजा नै सुन्तलाको छ। ए सिन्धुलीकै हो,
हजुर
अझ गुलियो हुन बाँकी नै रहेछ है।
हजुर बाँकी नै छ।
अनि जुनार खै त अहिले?
जुनार यता
ए त्यहाँको।
हामीसँग थियो राम्रो जुनार थियो।
ल हामी अहिले सिन्धुली बजारमा सुन्तला सपिङ गरेर सुन्तला र जुनार अलिअलि किनियो होइन। अनि त्यसपछि त्यहाँबाट अनि अहिले बजारतिर अब हामी अगाडि बढिरहेछौँ, बजारतिर अगाडि बढिरहेछौँ। धुरा बजार भन्दो रहेछ यसलाई, भनेपछि सिन्धुली होइन कि क्या हो यो?
बाटो होला यो।
त्यही त। अब हामी चाहिँ अब खानेकुरा सबै आफैले बोकेर हिँडेको भएर चाहिँ अब आफैले पकाएर खाने प्लान हो। त्यो भएको भएर अब एउटा कुनै राम्रो स्पट खोजेर त्यो चाहिँ गर्नुपर्छ। 12:30 भयो, लन्च टाइम पनि भयो। बिहान त्यस्तै 7, 7:30 बजीतिर हामीले ब्रेकफास्ट गरेका थियौँ। त्यहाँपछि अघि हामीले कफी खाएको हो।
यता गयो भने त कतानिर भेटिन्छ, यता गयो नि।
राइट त होइन, यो त बजार हो, यतै हो।
राइट होइन।
हामी यता मोडियौँ होइन त, जिल्ला समन्वय समिति ठ्याक्कै यो कार्यालयहरूको यता के खोलेछ यो भाटभटेनी नै हो कि क्या हो?
हेर्दा त त्यस
कलर चाहिँ उस्तै उस्तै छ, हुन नि सक्छ, बेर छैन।
स्ट्रक्चर त्यस्तै छ।
खोल्न।
बजार सिन्धुलीको टुँडिखेल होला यो चाहिँ।
ग्राउन्ड रहेछ नि त। हस्पिटल यहाँ छ, ठुल्ठुलो हस्पिटल छ।
बिपी राजमार्ग भनेर यहाँ एरो रहेछ।
यता गयो भने
अब हामी यहाँबाट राइटतिर लाग्न पर्यो बिपी राजमार्गतिर।
निस्किहाल्यो नि।
ऊ ठ्याक्कै बिपी राजमार्ग भेटिगयो नि। अब हामी यहाँबाट बर्दिवासतिर जाँदैनौँ, भिमान 18 किलोमिटर। अब यहाँबाट 18 किलोमिटर राइट भिमान लाग्छौँ, त्यसपछि भिमानबाट अनि फेरि पूर्वतिर हामी मोडिन्छौँ। अब हामी भिमान आइपुग्यौँ होइन। यो झन्डाहरू जुन देखिरहनु भएको छ नि त्यहाँ अगाडि, अब यहाँबाट हामी लेफ्ट लाग्छौँ। त्यसपछि अब उदयपुर हुँदै कोशी पुल निस्केर चाहिँ जानुपर्छ, चतरा निस्किनुपर्छ। 158 किलोमिटर भनेको छ है, अनि गाईघाट 102 किलोमिटर भनेको छ। लाग्यो पूर्वतिर यहाँबाट फेरि सिन्धुलीको यो बर्दिवासको बिपी राजमार्गलाई छोडेर अब हामी चाहिँ यतातिर लागेका छौँ। भोक पनि लागेको छ, अब 1 बज्यो अनि अब चाहिँ भोक पनि लाग्न थाल्यो। त्यो भएर अब एक ठाउँमा चाहिँ लन्च गर्ने हिसाबले चाहिँ अब सोचिरहेको छौँ। त्यो अब हेर्दै कहाँ पर्फेक्ट स्पट भेटिन्छ। अब पर्फेक्ट त चाहिँदैन, तर जहाँनिर अब हुन्छ नि हेरेर मिल्छ, जहाँनिर मिल्छ त्यहाँनिर चाहिँ रोकेर खाना खाने प्लान छ, लन्च गर्ने प्लान छ।
कस्तो राम्रो छ यो।
ल हामी कमला पुलमा गुडिरहेछौँ अहिले, कमला पुलमा गुडिरहेछौँ। लामो पुल छ यो पनि। नदीको कटान क्षेत्र हेरेर थाहा हुन्छ कि नदी कति शक्तिशाली नदी हो भनेर। अहिले चाहिँ धेरै दोहन भयो जस्तो छ हेर्दाखेरि। गिटी बालुवाहरू यताउता क्रसर। ल हामी त हिँडेको हिँडै भयो, खाएको छैन अहिलेसम्म। 1:30 भइसक्यो। काठमाडौँबाट हिँडेको 254 किलोमिटर भइसक्यो। अनि 6 घन्टा 20 मिनट जति त गाडी नै कुदिसक्यो होइन। ड्राइभिङ टाइम त्यति देखाइरहेछ। त्यो भने चाहिँ हामी अलमल गरेको टाइम बाहेकको एक्चुअलमा यो इन्जिन रनिङ टाइम भनौँ न। अब खोर भन्ज्याङ भन्ने ठाउँ पुग्न पुग्न लागेको छौँ। अनि तुवालो लागेको छ कि, पुरै यो तुवालो लागेको छ, यतातिर चाहिँ बढी तुवालो लागेको रहेछ। वेदर क्लियर पनि छैन, न्यानो चाहिँ न्यानो छ, 22 डिग्री सेल्सियस छ। तर भिमानबाट पूर्व लागेपछि चाहिँ यो ठाउँ चाहिँ अलिकति यता के भन्छ मधेस जस्तो लाग्दो रहेछ। अनि सिन्धुली आउँदाखेरि त्यो जुन हेटौँडा र सिन्धुलीको बाटो चाहिँ त्यो चाहिँ अहिले पनि त्यो अब पहाडे पहाडे सिन्धुली जस्तो लाग्दो रहेछ कि। डिफ्रेन्स मैले देखेको चाहिँ एउटा त्यो पाएँ मैले। अब हामी अहिले पनि स्पट लोकेसन खोजिरहेछौँ, त्यस्तो प्रिफरेबल लोकेसन भेटिसकेका छैन। घाम लागिरहेछ। कति बज्यो? 1:45, लगभग 2 बज्नु लाग्यो। घाम पनि यो जाडोको घाम के, घाम लाग्न चाहिँ लागेको छ तर खासै न्यानो चाहिँ नभए जस्तो भइरहेछ। अनि तुवालो पनि पुरै त्यस्तै त्यस्तै छ। रातो खोला पुल आएछ नि त।
ए यता।
स्कुलको कम्पाउन्डमा जाने हो कि क्या?
जान्छ।
फेरि अर्को खोला भएको ठाउँमा आइएको छ है। अनि त्यसपछि घामै गयो क्या, एक्कासी घाम गयो। हाम्रो त्यहाँ अहिले लन्च प्रिपेयर हुँदैछ। यहाँ चाहिँ यसरी तरकारी तात्यो। ल, अहिले हाम्रो यहाँ किचनमा चाहिँ प्रभाजी हुनुहुन्छ। अनि चिकन रोस्टलाई यहाँ हिट गर्दै रिहिट भइरहेछ चिकन रोस्ट होइन। रोस्ट चाहिँ बनाएर लिएर आएको थियौँ, अनि अहिले चाहिँ खालि तताइरहेको हो।
हेलो। हेलो।
हाई।
ल ल, अब बल्ल लन्च जुर्यो। झन्डै झन्डै 2 क्रस भइसक्यो होइन। भोक लागेको छ, एकदमै भोक लागेको छ। अब यो ढिलो नगरिकन खाइहाल्नु पर्यो। दामी भएछ। आज चाहिँ काउली छ, टमाटरको अचार, इस्कुसको तरकारी, यो चिकन विङ्स रोस्ट होइन, अनि पुलाउ छ। गजब भएको छ, अति नै मिठो। ल, अब हामी चाहिँ खानपिन गरेर अब यो खोलाबाट माथि उक्लिँदैछौँ। खाना खाएर हामी अब निस्किएको, अल्छी लाग्यो। कति किलोमिटर? भर्खर 300 किलोमिटर मात्रै छ, अझै बाँकी छ। ओहो,
बिचरा, के भएको त्यो बच्चा जन्माउन हो?
खुट्टा सुट्टा गाडीले किचिदिएर ड्यामेज भयो।
होइन, खुट्टा सुट्टा छैन।
त्यस्तो पनि कुकुर बाँचिरहेछ। ल, यस्तो छ, 7 घन्टा 11 मिनट गाडी चलाइसकिया छ।
कति राम्रो रहेछ।
घाम देखियो है।
धरान 90 किलोमिटर रे, चुहाडे 8। नाम्जे भन्ने ठाउँ आयो। अबको ठुलो सहर भनेको गाईघाट हो। ल, गाईघाट बजार आइपुग्यो है। कति बज्यो? 4 बज्यो ठ्याक्कै, अन डट 4 बज्यो। गाईघाट बजार आइपुग्यो। 7.5 घन्टा गाडी चलाइसकिएछ। गाईघाट बजार साँझ पख यस्तो छ ल।
चहल पहल रहेछ।
कस्तो रमाइलो हुन्छ यहाँ बजार।
साँझ पख परेपछि अब मान्छेहरूको चहल पहल अब हुन्छ नि, हुने नै भयो
यत्रो लुगा पसल हुँदो रहेछ है यहाँ त। वाउ वाउ, यताको राम्रो रहेछ।
है। दिलवाले दुल्हनिया ले जाएंगे फिल्मको याद डिडिएलजीमा कालो लेदरको ज्याकेट लाएर एउटालाई दौड, उ त्यो कालो दौडिरहेको छ एउटा।
एउटा फिल्म सुटै एउटा नयाँ फिल्म सुटै व्हाइट कलरको कुर्ता सुरुवाल लाउने केटीले चाहिँ, केटाले चाहिँ कालो लेदरको ज्याकेट, हजुरको त के कालो पन्जा छ त्यो अनि हातमा लेदरको पन्जा, ज्याकेटै चाहिँदैन।
ओके, यस्तै छ।
यहाँ
साँझ पख परिसक्यो, अब एकछिनमा त ढकमक रात परिहाल्छ।
हाटको हाट भएको
हामी कोशी पुग्दा फेरि जे होस् अँध्यारो भइसक्छ, उज्यालोमा कोशी देख्न पाइन्छ जस्तो लागेन।
त्यस्तै लाग्यो मलाई पनि, त्यस्तै लाग्यो।
आजसम्म देखिया छैन
छैन।
होइन, कुनै दिन पनि कोसीको फुल देखाएन उज्यालोमा।
जाँदाखेरि।
बाजेको पेडा भन्दा त्यो बर्मजियाको पेडाको जुन त्यो बजार थियो नि, अब त्यो यता पनि सरेको छ नि त अहिले। अनि पुरै यहाँ फोटो हालेको छ एउटा कुन चाहिँ बुढोको, अनि बुढोको पेडा भनेको छ, बाजेको पेडा भनेको छ। त्यो बुढोको अनुहार हेऱ्यो भनेदेखि पेडा नखाउँ जस्तो लाग्छ, तर ट्रेडमार्कै बनाइसक्यो क्या। कर्नल स्यान्डर्सको केएफसीको बुढो जस्तै बुढो पेडा भन्ने, कति हाँस्नु भने। ए ल, हामी कोशी पुल आइपुग्यौँ है।
10-15 मिनट अगाडि नै आइन्थ्यो। त्यहाँ एकजना एउटा स्कुटरमा चाहिँ दुईजना हुनुहुन्थ्यो। एउटा बाइकले चाहिँ हचुवाको भरमा बाटो काटेर झन्डै त्यो स्कुटरको पछाडि बस्ने मान्छे मऱ्यो बिचरा, एकदम नमजाले बजारियो है। ल कोशी पुल आइयो, तुवालो लागेको छ, पुरै तुवालो लागेको छ। अनि त्यसपछि यस्तो छ ल नजरिया यस्तो छ। टेम्परेचर पनि घटेको छ अहिले, 18 डिग्री सेल्सियस भइरहेछ है। यो चाहिँ कोशी पुल हो। अब यहाँबाट हामी यता लेफ्टतिर गयो भनेदेखि यो बराह क्षेत्रतिर यतातिर जान्छ होइन। अब हामी यहाँबाट राइट लाग्छौँ, चतरातिर जान्छौँ। त्यसपछि इटहरी निस्किनेतिर हामी त्यतातिर चाहिँ गर्छौँ। तर जे उज्यालोमै कोशी पुल कटियो भनौँ न, तर डे लाइट चाहिँ सकियो, अब साँझ पर्यो। ल हामी अब इटहरीतिर बढिरहेछौँ, इटहरीतिर जाँदैछौँ होइन। तुवालो लागेको छ, पुरै तुवालो लागेको छ। अनि तराईमा पनि चिसो सुरु भइसकेछ, चिसो छ। भित्र एसी चलाएर हिँडिरहेछौँ, हिटर चलाएर हिँडिरहेछौँ। त्यही पनि बाहिर चाहिँ लगभग 17 डिग्री भनिरहेको छ, चिसै छ। Slow drive long.
Dharan यता।
अब यहाँबाट लेफ्ट गयो भनेदेखि यो चतराबाट धरान जाने बाटो भने यही हो होइन। अब हामी यहाँबाट सिधै
राइट गयो भने
इटहरीतिर जान्छौँ हामी, कान्छी चोकतिर।
कस्तो डेन्जर जङ्गल छ है।
एकदमै घना जङ्गल छ क्या। बाघ बाघ आयो भने म पनि त्यही सोचिरहेको थिएँ कि बाघ आयो भने के गर्ने भनेर, त्यही भएर यहाँ हाई बिममा हिँडिरहेको छु।
बाघ आइदियो भने?
हाम्रो भिडियोमा बाघको चर्चा हुने गरेको छ है। अनि त्यसपछि मनाङको भिडियोमा चाहिँ एकजनाले कमेन्ट गरेर भूत देखिरहेको छ दाइ भनेर त्यो पनि लेख्नु भएको थियो। अब त्यो भूत चाहिँ होइन, त्यो रिफ्लेक्सनमा सिसामा हाम्रै त्यो रिफ्लेक्सन भयो जस्तो लागेको छ।
यो त एकदम घना जङ्गल छ नि है।
यो त लास्टै घना जङ्गल छ। बाघ नआए पनि बँदेल चाहिँ आउनु सक्छ है यहाँ।
मृगशिरहरू।
सेरेहरू चाहिँ हिँडिरहेछन्। मैले चाहिँ फग ल्याम्प बालेर हिँडिरहेको छु यी। अहिले अफ गरेँ, अहिले अन गरेँ, फग ल्याम्प बालेर हिँडिरहेको छु।
बाइकमा आउँदा त डरै लाग्छ होला है यो बाटो।
अब डर, अब के डर हुनु बाइकमा पनि, के डर हुनु।
बाइकमा त बाघले पछाडिबाट झम्टेर लग्यो भने।
उयो अब त्यो धरानबाट के भन्छ इटहरी आउने त्यो चारकोसे झाडीमा चाहिँ किचकन्डीको एकदम ठुलो डर हुन्छ। राति राति त्यो 12 बजे पछाडि 4 बजे अगाडि कुनै पनि गाडी कुद्दैन भन्थ्यो क्या। अनि त्यो रुटमा अब प्रायः अब त्यो हुन्छ नि राति राति कुद्ने गाडीहरूले चाहिँ अब त्यो अब एन्टाई किचकन्डी प्रोटेक्सन भनौँ न, अब त्यो चुरा सुरा यताउता त्यस्तो त्यस्तो के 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 राखेर त्यस्तो राखेर एकदमै त्यहाँको मान्छेहरू चाहिँ त्यो ऊ हुने कि विश्वास गर्दो रहेछन् कि फेरि त्यो कुरामा, त्यस्तो चाहिँ हुँदो रहेछ कि।
चुरा धागो।
आफ्नो आफ्नो अब त्यो विश्वास मान्यताको कुरा हो। तर जङ्गली जनावरको चाहिँ भए त्यो चाहिँ किनकि रियल नै हो, त्यो भएर त्यस्तो कुरामा चाहिँ विचार गर्नै पर्यो। ल हामी चाहिँ नडाह भन्ने चोकमा आइपुगेका छौँ। यहाँबाट लेफ्ट गयो भने पनि धरान पुगिन्छ है। अनि त्यसपछि अब हामी कान्छी चोक इटहरीतिर चाहिँ हामी स्ट्रेट जाने हो। अब हामी त्यतैतिर अगाडि बढिरहेछौँ। अब अहिले हामी गाडीमा 3जना छौँ नि त, गाडीमा 3जना छौँ। अनि त्यो भएर मैले यो डिमर अन गरिरहेको छु कि यो के डिमर भन्ने आएछ, यो हेडलाइटको लेभलर हुन्छ, लेभल मिलाउने हुन्छ। जस्तै कि गाडीमा चाहिँ अब 2जना बस्यो भनेदेखि एकमा राख्ने, अनि गाडीमा 3जना छ भनेदेखि 2मा राख्ने, अनि गाडीको लोड हेरेर, किनकि लोड बढी भयो भनेदेखि यो लाइट हेडलाइट चाहिँ अलिकति माथि उठिदियो भने उतापट्टिबाट आउने मान्छे त ब्लाइन्ड नै हुन्छ कि। फेरि यो जिम्नीको लाइट एकदमै खतरा छ कि, यसको लाइटले ब्लाइन्ड नै गरिदिन्छ उताबाट आएको मान्छेलाई, हामीले विचार गरेन भनेदेखि। अनि त्यो भएर मैले चाहिँ अहिले 2मा राखेर चलाइरहेको छु, झारेर तल झारेर चलाइरहेको छु। ल हामी कान्छी चोक आइपुग्यौँ है। कान्छी चोकबाट हामी फाइनली अब महेन्द्र राजमार्गमा चाहिँ मर्ज गरिरहेछौँ, मर्ज गरिसक्यौँ। अब हामी इटहरी चोकतिर अगाडि बढिरहेछौँ।
ल, हामी इटहरी चोकबाट चाहिँ ट्राफिक लाइट रहेछ यहाँ, अनि राइट जानलाई चाहिँ यहाँ सिग्नल बलिरहेको बेला राइट मोडियो हामी धरान विराटनगर रोडतिर, रोड क्रस गऱ्यौँ ठ्याक्कै। ल, हाइवेको ड्राइभिङमा एभरेजमा 16 आइरहेछ है, 16 किलोमिटर पर लिटर चाहिँ एभरेजमा दिइरहेछ। हामी, यो चाहिँ मेरो पिओभी हो, विराटनगर महानगरपालिका लागिसकेका छौँ। आजको यो भिडियो रमाइलो भयो होला। हामी काठमाडौँदेखि विराटनगरसम्मको हामी आज हेटौँडाबाट नयाँ बाटोबाट आयौँ होइन। हेटौँडाबाट चाहिँ यता सिन्धुली निस्केर मदन भण्डारी राजमार्ग हुँदै आयौँ, अनि त्यसपछि भिमानबाट अनि त्यही पुरानो बाटो पहिला हिँडिरहेकै बाटो आएको छौँ होइन। अहिले कति बजे? 6:30 बजेछ। अनि त्यसपछि कति घन्टा गाडी कुदाइयो भन्दाखेरि 10 घन्टा गाडी कुदाइएछ। ड्राइभिङ टाइम 10 घन्टा देखाइरहेछ। 10 घन्टामा चाहिँ हामी फाइनली विराटनगर आइपुगेका छौँ। अब यस्तै छ। अब यो भिडियो मन पर्यो भनेदेखि कृपया लाइक गरिदिनु होला, हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि अब कोलकाताको अब भिडियो चाहिँ नेक्स्ट हुनेवाला छ होइन। विराटनगरबाट हामी कोलकाता जाँदैछौँ। त्यो भएको भएर त्यो भिडियो हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर अनि त्यसपछि बेल आइकन पनि प्रेस गर्नु, सो that मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँकोमा नोटिफिकेसन आओस् र तपाईँले हेर्न पाउनुहोस्। आजलाई यति नै है त।